सुन्तला बहादुरजीको लागि फेरि जोरदार ताली बजाइदिनु सबैजनाले।
यहीँदेखि बनाउँछु। ओ नम्बरै साथीले। यहाँ चाहिँ फेरि आज हाम्रो ताराजी।
अगाडि जाउँ न, हाई भने बुढो।
अलिक यहाँदेखि राम्रो आउँछ होला है। यहाँ ए
श्रद्धेय सम्पूर्ण उपस्थित यहाँका मेरा सर्वप्रथम त मेरा गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो अन्तरात्मादेखि नै सम्मान छ र सम्पूर्णमा समान र एउटै सम्मान तपाईँहरूमाथि बिछाउन चाहन्छु। खासै त्यत्रो राम्रो कविता त होइन र पनि मनुमन्जिल दाईले हल्का मलाई पनि उहाँहरूले मन्त्र दिनुभएको छ। म ताराबहादुर कन्दला। यस्तो भएको थियो, मनुमन्जिल दाई, कवि मनुमन्जिल दाईलाई नचिन्ने त नेपालमा कमी नै होला। र एक दिन उहाँ र म सँगै बाटोमा हिँड्दै थियौँ। समकालीन बालक अवस्थाका एकजना मेरा मित्र वर्षौँ पछाडि भेट हुँदाखेरि बाटोमा भौतारिरहेको भेट्दा
पैसा सबै लिएर आउनु भन्नु, आउँदाखेरि पैसा सबै लिएर आउनु भन्नु न उयो। आउँदाखेरि त पैसा सबै लिएर आउनु भन्नु बोकेर।
दाइ र मैले सोध्यौँ, ओहो मित्र, तपाईँ त बाटोमा हिँड्दै हुनुहुन्छ, के छ खबर भनेको धेरै अत्मपिनु भयो, केही बोल्न सक्नु भएन। यस्तो हेर्नुभयो, साथी के भन्नु भन्ने शब्दै छैन भन्नुभयो। र अन्तिममा उहाँले भन्नुभयो, मेरो सम्पूर्ण सकियो र मेरो ठुलो कुरो त के भयो भने हालको परिस्थिति बताउनै पर्दाखेरि मेरो घर भत्किएको छ भन्नुभयो।
दिपेश।
त्यही शब्दलाई लिएर मेरो घर भत्किएको छ भन्ने कवितामा मैले थोरै तपाईँहरू माझमा पस्किने जमर्को गरेको छु।
हो
मेरो घर भत्किएको छ, मेरा साना सपनाहरूका भित्तामा सुनौलो यादहरूको चित्र थियो, तर आज तिनै भित्ताहरू सुनसानको चित्कारमा भत्किएको छ। खिड्कीमा हावा चल्छ, तर मनमा चिसो छाया छ। स्मृतिहरूको धुलोले ढाकेको माया र स्नेहको घर भत्किएको छ।
वाह वाह।
बाल्यकालका खेल, हाँसो र हर्षका दिन अब त ती सबै क्षण खाली पाटोमा बाँचिरहेका छन्। आँगनका फुलहरू
भन्नु न के।
अब मर्न थालेका छन्।
ए
आशा र उज्यालोको झ्याङमा घर भत्किएको छ, मनमा तीव्र वेदना छ। तर म हार मान्दिन, नयाँ घरको सपना देख्छु। तर म हार मान्दिन, नयाँ घरको सपना देख्छु। माया र स्नेहको पुनर्निर्माण एक दिन यो भत्किएको घरमा फेरि हुनेछ। घर कस्तो भत्किएको छ, चुलो सुनसान छ, चुलो सुनसान शान्त छ, घर टाल्ने कपडा छैन, चुलो बाल्ने दाउरा छैन, मनमा चिसो छाया छ, तर घर अझै भत्किएकै छ। धन्यवाद। यो मेरो छोटो कविता थियो र सम्पूर्णलाई सुनिदिनु भएकोमा म आभारी छु।
र नयाँ वर्षको आगमन खुसीको लहर ल्याउँछ, पुरानोलाई बिर्सिएर नयाँ आशा जगाउँछ। सबैलाई शुभकामना, समृद्धि र शान्तिको यो नयाँ वर्ष बनोस्, सबैको खास खास विशेष बनोस्। यति भन्दै हृदयदेखि नै तपाईँहरूप्रति यो कविता पस्के, राम्रो नराम्रो तपाईँहरूबाट पनि केही प्रतिक्रिया प्राप्त गर्ने अवसर मिलेमा म आभारी हुनेछु। अन्तरात्माबाट नै तपाईँहरूलाई सम्पूर्णलाई मेरो नमन, धन्यवाद सुनिदिनु भएकोमा।
ए ल, दामी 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 दामी। ल यतिको दिनु भने पनि।